तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम 70 कटेसी। यो कार्यक्रम 70 कटेसी, यसमा 70 वर्ष नाघेकाको मात्र अन्तर्वार्ता लिने गरिन्छ। नमस्कार, म हुँ बालकृष्ण थापा। कार्यक्रम 70 कटेसीको भाग 2 हेर्दै हुनुहुन्छ। आजको अतिथि हुनुहुन्छ प्युठान जिल्लाको ऐरावती गाउँपालिकाको वडा नम्बर 5 डाँडाखर्क निवासी 93 वर्षीय तुलसा थापासँग कुराकानी हेर्दै हुनुहुन्छ। उहाँ यसै गाउँमा जन्मनुभयो, यसै गाउँमा हुर्कनुभयो, यसै गाउँमा विवाह गर्नुभयो। 93 वर्ष बिताइरहनुभएकी तुलसा थापा यसै घरमा दिन कटाउँदै हुनुहुन्छ। अब हेर्नुहोस् उहाँसँग गरिएको कुराकानी।
तपाईँका सँग साथीहरू को को थिए त्यस्ता?
अहिले यति त बास कोही छैनन्,
जीवित छैनन् कोही अहिले?
कोही पनि छैन। अझ मैले जन्माएका अझ उनीहरूका सबै गए। अब कुन छ त भने अहिले है म मुनि मुनिको त अहिले मुनि त हो साहुकार माइली उहाँ
लालमाटी हुनुहुन्छ।
तिनी त धेरै कान्छी थिइन् हेर्नु त। भनौँ त्यसमा अब त अब उँधै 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 थाहा
के नाम रे उहाँको?
सावित्रा।
सावित्रा। उहाँ चाहिँ हजुरहरूको अलि पछाडि पछाडि।
त्यो माथिको दिदी।
हजुर।
मभन्दा कान्छी हो त्यो अहिले।
भनेपछि उहाँको उमेर पनि धेरै भयो।
ऊ अहिले 18 सालमा मेरो छोरी जन्मेकी हो मलाई।
हजुर।
19 सालमा त्यो भवन बनाएको उब्लो चाहिँ असारमा अस्ति भवन उद्घाटन गरेछन्।
हजुर।
के भनौँ त्यतिखेरसम्म त हाम्रा भाउजू तिनटी भाउजू थिए।
हजुर।
करताल बजाउने मजुरा बजाउने थिए। हाम्रा भाउजू सब तिनटी भाउजू थिए।
हजुर।
गएर सब छैन। अब मसित त बैरन छोरी हिमा भन्ने अलि अरूभन्दा जेठी हो त्यो अरूभन्दा।
हजुर।
त्यो होस् थियो त्यो छैन।
ठ्याक्कै कति सालमा जन्मिनु भएको?
म 88 साल भदौमा।
हजुर। 88 साल भदौ, 1988 साल भदौमा।
त्यही भनेको छु।
कसले सम्झाउनु होला? बुवाहरूले त होला, दाइहरूले? अब किनभने त्यो यति साल भनेको त थाहा नहुन सक्छ त्यो पहिला।
नै आमाले त भने, मैले एकपल्ट भनेपछि चुम्बको छ, मैले फेरि ठ्याक्कै मैले सोमबारकै होस्, भदौको महिना लाग्दैकै होस्, भदौको 88 साल भदौको दाइले भने होइन, मैले भने आफै आमाले भने मलाई।
हो। ए।
आमाले बुटीमा बारीमा खेल्न गएर पानी च्याप्प हालेर यता आउने बुटीमा गोसा आयो भने त्यो 4-5 वर्षमा।
हजुर।
त्यस्तो भनेर खेला आउँछ मलाई।
हजुर। अब अहिले चाहिँ ठ्याक्कै कति वर्ष पुग्नुभयो तपाईँलाई याद छ? 93 पुग्नुभयो होइन त?
हुन त यसो त जन्मिने सालमा वर्ष दिनुहुन्न, मान्छे अर्को साल बल्ल वर्ष दिनु। 88 सालको म भएपछि 79 सालमा बल्ल वर्ष बसेको हुन्छु म।
हजुर।
त्यही सालको हिसाब लाग्छ भने सालको हिसाबले म 92 भन्छु। दिनको हिसाब गर्ने भने पुग्दैन। ए 93 छु।
जस 93 सुरु हुनुभयो।
सुरु भयो।
सुरु हुनुभयो।
सालको हिसाबले।
हजुर।
दिनको त्यति होइन। राम कुछ खाऊ
हजुर।
भन्दाखेरि गयो खाने बेला मौका नमिल्यो राज्य बनेको भनेर भन्यो भने रामले। अब बाउले बिदा दिइहाले।
फुपू बाबाले।
भगवान् एउटै छ भगवान्।
हजुर।
कोही पनि होइन भगवान् त।
हजुर।
एउटै जसले मर्ने बेलामा भगवान् विष्णु सुनका, महादेव तामाका, त्यो यमराज दैव चाहिँ फलामका।
एउटै हो। सुनका, हजुर।
उनी मर्ने बेला सुन पानी हाल्छ हालेनन्, राम भन्छ भन्दैनन्, तिनी हुन् जम्मा भगवान् एउटै हुन् त्यति हुन्। ब्रह्माजी पनि वरदान दिने हुन्, शिवजी पनि वरदान दिने हुन्, सूर्य चन्द्र पनि।
किन जस्तो हुन्। जुन अन्तिममा दिने र लिने त नारायण भगवान् विष्णु हुन्।
हजुर,
अब म त राम राम भन्छ भने जसले पनि त्यो भन्नु विष्णु राम राम भन्नु र सुन्नुका विष्णु, कामका महादेव, फलामका यम, फलामका यमराज हुन्।
जसले पनि भन्छ हो।
त्यो हुन् बा। फेरि एउटा कुरा सुन्ने शास्त्रले के भन्छ भने
बोल्नु नि, बोल्ने होइन, बन्द गर्नु।
पाउरो रोटी हालेर डालो बनाएर हामी चेलीबेटी त्यो हामी माइत जान्दैनौँ, माइत के त्यो होइन।
हजुर हजुर
यमराज दैव मर्या मान्छेको नेसप गर्ने दैव यमराजले यमुना भन्ने बहिनी, यमराज भन्ने दाजु बहिनीकामा टिको लाउन जान्छन् तिहारमा र दुई दिन मर्ने मान्छे साइड स्वर्ग जान्छ, त्यसको निसाफ चोसाइहुन्न।
हजुर हजुर हजुर।
फेरि त्यो पनि थाहा पाउला। अघि यो संसारमा बा फेरि त्यस्तो हुनेछ। फेरि यो शास्त्रले भनेछ दैव हातमा छ, सुख हातमा छ। यो सृष्टि सब है हात्तीका सोझाको पानी आएर जल मार्दै केही छैन, अरू जल मार्दै
हजुर
त्यो जलमा भगवान् विष्णु नारायण सुत्नु भएको छ।
हजुर।
लक्ष्मी कोखमा थिइन्, नागको सैया बनाएर त्यसको नाभिबाट कमलको डन्ठ 1000 पत्ता भएको माथि फुल्यो, उसको मुखले कमलको फुल।
हजुर।
चार दिशालाई चार मुख भएका ब्रह्माजी फले। त्यहाँबाट यहाँबाट कान विष्णुले फाल्नुभयो। पानी मान्छे केही छैन। त्यो फाल्नाले मधुकैटभ भन्ने राक्षस आए। ए झर्क भन्न लागे विष्णु भगवान् ऐया एउटा बस्यो एउटा त हामी युद्ध गऱ्यौँ भन, एउटा बस्यो एउटा त दुइटाले पालो गर्दा विष्णुसित लड्दा आफ्नै आफ्ना कानेगुजीका भगवान्ले हात प्यारे आएर भने लु बाबु तिमीले वर माग भन, तिमीले माग वर हामीले हारेको छौँ र भने ल मलाई वर देऊ, तिमी मेरो हातमा मर। ओहो उसो भए यो जलले लड्छ, तिमीले जल नमाथामा मार भन्दाखेरि भगवान् तिनिक्क तानेर भाँचेर दुईवटा मधुकैटभले भाँचे होइन। त्यो महत्त्व मान्छे छ कि छैन? हाडको पत्थर भयो भए, मासुको पर्वत भए, बोसाको दुधमाथि तर तर लाग्यो के त्यो चुलो छालो छ, त्यो खाएको चिज। त्यहाँबाट माटो खान हुँदैन दैत्यहरूको बोसो यही हेतु हो भन्ने शास्त्रमा लेखेको छ। त्यहाँबाट ब्रह्माजीलाई भने विष्णुले लौ सृष्टि गर भन्दाखेरि एउटा कश्यप ऋषि
अब हजुरको समयमा लेख्ने पढ्ने त थिएन, यता पनि कोही स्कुल थियो र थापटी ठाउँमा?
जेठा माइला दाइले माउला खलङ्गा माउला बस्यो कसरी बसेर खलङ्गा पढ्थे। उसलाई जेठाजुले
खलङ्गामा त स्कुल थियो।
खलङ्गामा अब त पढ्ने होइन, लाठ त हान्ने, ढुङ्गाले हान्ने, गुन्टा खेल्ने, चल्ने केही थिएन बा। हाम्रा कान्छा दाजुले तिम्रो बुवाले अलि पछि उहाँले कहाँ कहाँ पढ्नुभयो, खलङ्गा त होइन कि जस्तो लाग्छ। पढेपछि अब यहाँ केटा जम्मा गरेर फोटो कान्छा काइँ नानीलाई मलाई आनानी आ पढ्न दाजु पढ्न मलाई मैले बेला विद्या फरफरी आउने, म सहबारी हुँ, सहबारीको विद्या आउँछ बा। काइँ नानीलाई मैले जितेँ। जितेर हामीले गुरु पूजा पनि दियौँ। गुरु पूजा त अब धुपधार नै पऱ्या काटेर पऱ्या मासु भात खान्थ्यो, त्यस्तो गरेर यो मैले त्यस्तो जितेँ बा। पहिला किताब दुर्गाज पढेँ मैले, दुर्गाज पढेपछि
स्कुलै नपढेर पनि तपाईँले चाहिँ सबै किताब लेख पढ्न आयो?
सबै लेख्न पनि आउँथ्यो, नलेख बा त नलेख भनेर लेख्न नदाइ दिनु भएन मलाई।
किन त्यो समयमा लेख्न?
कुनै किन होइन लेख्न पनि अर्कै पाप ठानेर हो कि कोहीले चिठी दिए लेखेर बिहा हुन्छ भनेर होला कि त्यो त्यहाँ त त्यो तैँले नलेख भने नलेख्ने, छाप अक्षर भने
के कारण? कण्ठै बनाउनु भयो।
सबै सबै हुन्छ। सुने पनि छु शास्त्रहरू अरू पनि।
अनि फुपू त्यसपछि त दिन बित्दै गए, बित्दै गए।
बित्दै गयो।
बिहे चाहिँ यहीँ गाउँमै भयो।
यहीँ गाउँमा त्यो 5 वर्ष आएपछि मलाई बिहा गर्नुभयो। मलाई बिहा गरेपछि ए यहाँ सासू गइहाल्नु भयो, दिदीबहिनीको बिहा भइहाल्यो, यो घरका सामान भरि जेठा ससुराले। अब त्यत्रो खेत छ बा, 17-18 मुरी धान हुन्छ हाम्रो खेतमा, मजा सहिलो खेत छ।
हजुर।
त्यो खेत बारीमा बाहिर माउरे घम रहेछन् माउसीतिर, भैँसी दुहुनु छोराछोरी सासू ससुराले पर ससुराले साथी बुहारी नराखिकन फात्तै पारेर राखे। पछि हामीलाई मलाई बिहा भइराख्नुभयो 2 वर्ष। म अब छुट्टी पास ल्याएको छैन, मैले उहाँ लानु बन्दैन, पैसा गाउँमा छन्, एक उठ्यो फाउनु न जहान छन् न कोही छन् कोही। तिनीहरूलाई बसेर मैले ताबा थियो, मैले यहाँ आउँथेँ कति कति ताबा दिएनन्, चिम्टा दिएनन्, हँसे स्याही बन्जरा कोदाला फलका भाँडा भयो एउटा पनि दिएनन्।
केही पनि हात परेन।
कोही एउटा ओदान दिए, दुईवटा कुच्चा दाउरी र घेरो भएको आफ्नो भाँडा राखेर हाम्रो भाँडा समारेर साउन सम्पत्ति हाम्रो सम्पत्ति यो गाउँमा कसैको थिएन। सप्ताह लागेको घर यही थान हो यहीँ ढिलोमा भन्दाखेरि अगाडि त्यो हुम गरे अगाडि थिए साउ हुन् बा सौतेनी बुढी सासूले आदि सम्पत्ति दिने, झोसेहरू दिने, गलसाहरू थिए दिने, दामी दामी भाँडाकुँडा हो। त्यहाँबाट त्यति भएपछि मैले अहिले 1911 साल वैशाखमा मेरो बिहा भयो। त्यहाँबाट उहाँले रजामा आउनु फाउन चैत वैशाख जेठ जेठमा रोजो गरेर जानुभयो। मैले बेचेँ, धन्दा गरेँ, सुन किनेँ, बाला किनेँ।
हजुरको अब एउटा बिचको उमेर हुन्छ नि, अब 30-40 वर्षको उमेरदेखि 50-60 वर्षको उमेरसम्म त ज्यानले पनि अब बलियै हुने होइन, बलियै समय थियो।
म काठमाडौँ जाँदाखेरि कति वर्षको हुँदा उहाँ फोटो थियो त्यहाँ।
70को हाराहारी हुनुहुन्थ्यो कि 70-72तिर होला?
70देखि पनि कति थिइनँ,
हजुर त्यस्तै होला। अनि त्यही त तपाईँको त्यो साथीसँगी अब मानौ 40 वर्ष जति कटिसकेपछि त साथीसँगी त थिए त्यतिखेर त सबै उमेर पुगेका साथीहरू थिए।
के थिएँ
सबभन्दा नजिकको साथी को थियो हजुरको त्यतिखेर? नजिकको हुन्छ नि, अब साथी त हुन्छ नि सबै।
म जस्तो महने मान्छे मेरो कहिले
हजुर।
बाजारियाबाटको नालबारसम्म त्यो मेरो साक्कै साथी भन्ने हो भने त कमान सिंहको जाने उसको के आमा म धेरै कान्छी हुन्, नन्द भन्न पर्छ मैले। पछि उनी फेरि मेरो बुहारी पढ्न गएन, नन्द चाहिँ भन्छु।
हजुर।
एउटी साथी तिनी, एउटी सासू हाम्रो जेठी भाउजू तेरो
जेठीआमा।
जेठी आमा, ए अँ कान्छी आमा पनि तेरो आमा पनि साथी मेरो।
जेठीआमा साथी।
माइली भाउजू साई, मैले कसम खान्छु बा, मेरो तिनटी भाउजू मभन्दा जेठा हुन् त पनि मेरो साथी। त्यो म पूजामा गए पनि, वन गए पनि, रोपेमा गए पनि, भैलो खेले पनि म नभइकन नहुने। म यस्तो म तिमीले मेरो हित हुन् बा नहित सबै गए, दुईटी तिनटी भाउजू जानुभयो।
अब भन्छु तपाईँलाई यतिमै रोकेर भने ठ्याक्कै तपाईँ लगभग 70 वर्ष जति कटिसकेपछि सबभन्दा ठुलो समस्या के के आउने रहेछ फुपू? किनभने त्यतिखेर त ज्यानले पनि काम गर्दैन राम्रोसित, होइन? यो कार्यक्रमको मैले गर्न खोजेको कार्यक्रम पनि त्यही हो। जब मान्छे 70 वर्ष कट्यो, शरीरले काम गर्नु छोड्यो, कसैलाई त दिमागले नै काम गर्दैन, कसैलाई शरीरले काम गर्दैन, कसैलाई पैसाले काम गर्दैन, हुन्छ नि। त्योभन्दा अब यो बेलामा सबभन्दा गाह्रो कुरा के हुने रहेछ?
अहिले त्यो भन्छस् भने बा 84 गरिसकेँ नि मैले अस्ति नै।
हजुर,
यो अस्ति दौडेर हिँड्ने सामान मेरो हिक्मत नहराउने बा, एकै
बराबरै हुन्छ,
बराबर। म अझ कोही वर्ष बाँच्छु, बाँचे यस्तो हुन्छ, देख्दा यस्तो हुन्छ, यस्तो होला भनेर मलाई यो सब म त आरो आउँथ्यो बा मलाई।
त्यो आँट हुन्थ्यो।
त्यहाँ त अचलभरि त होइन, म अचल्लै भरि धोका छ न त त्यो हिक्मत त मेरो थियो बा। अब त बुढी भएँ, मलाई चाहिन्न, मलाई भन्दैन त्यो भन्न दिए बा मैले। अन्त कोही कोही एकै भनिदिन्छ कि मान्छेको हिक्मत यस्तो थियो मेरो। अस्ति भर्खरसम्म मेरो हिक्मत हुने मान्छे भएपछि त त्यो आफै बुझ्यो। 92 93 वर्षसम्म पनि मेरो अझ हिक्मत आउने।
लाग्दो लाग्यो के भने यो उमेरमा तपाईँको सम्झना
अब
शक्ति पुरै देखिन्छ।
सब
केही बिर्सिए जस्तो लाग्यो, अब बिर्सिने लागेको जस्तो केही हुन्छ हुँदैन हजुरलाई?
हुन्न, अझै हुन्न, अझै अझै आउँछ।
अझै आउँछ भनेपछि तपाईँलाई मानसिक सोच्ने उसमा केही समस्या छैन, अब बिर्सिन्छु जस्तो केही देखिन्न अहिलेसम्म। त्यस्ता कुराहरू बिर्सिने कुराहरू हुन्छन् नि, अब त बुढो भएँ म त बिर्सिन्छु के अरे भन्ने चाहिँ छैन,
हुन्छ बा, अलिअलि हुन लाग्छ।
अलिअलि हुन खोज्यो।
कहिले कहिले होस हराउँछ
अब यसो भन्नु न उसो भए फुपूलाई, अब फुपूले त बुझ्नुहुन्छ पनि यस्तो कुरा। वास्तवमा जिन्दगी के रहेछ, जिन्दगी के जीवन के खास के रहेछ? अहिलेसम्म यत्रो भोगाइ भोगियो, जीवन के सारा जीवन के रहेछ त?
जीवन फेरि बा। अब बाल्यलीला हुनेसम्म बाल्यलीलामा आयो, उनी भगवान्ले देखाइन्छन्, भुलाइन्छन्, के भुलाइन्छन्। अब उमा के भन्छन्, वैँस हुँदाखेरि पनि उही जाने भयो। अहिले फेरि यो अवस्था आउनु त मलाई बच्चापनबाट पनि धर्म कर्म सबै कुरो यस्तै हुन्छ, बुढो भएपछि यस्तै हुन्छ भन्ने ज्ञान त आइरहन्छ, म त आइरहन्थ्यो बा, त्यो ज्ञान छ मलाई।
हजुर।
बुढो भएपछि दिक्क लाग्छ, रिस उठ्छ, यस्तो हुन्छ भन्ने त्यो मलाई ज्ञान छ। अनि त्यो बुढो भएपछि त खेर जान्छन् भन्छन्, होइन, मलाई छ त्यो बुढो भएपछि यो
जिन्दगी के रहेछ? दुःख मात्रै रहेछ, रमाइलो रहेछ, रङ्गमञ्च रहेछ, हुन्छ नि रङ्गमञ्च के यसो आयो रमायो गयो सकियो, जिन्दगी यति हो।
र यो जिन्दगी राम्रो राम्रो होस् बा हुन्छ। भगवान्को लीला के दुःख गरे पनि सुख गरे पनि यो जिन्दगी राम्रो राम्रो लागिराखेको छ। त्यही त मर्ने बेला परान जानु पनि धौ हुन्छ मान्छेलाई के। यी मेरो सम्पत्ति थियो, छोराछोरी थिए, यो माया हुन्छ चाहिँ माया, यो माया हुन्छ बा। मलाई चाहिँ अब त बा मेरो ज्ञानले हो, अब सम्पत्तिको जहानको के खाने के लाने सकिन्छ कि त्यो म आन्न, म घुसुक्क चोखो भएर मर्न सुनपानी खान पा।
अब ठ्याक्क हजुरको लास्टमा तपाईँलाई मलाई यति भए पुग्थ्यो भन्ने के छ?
खान लाउन सम्पूर्ण जुक्त भएछ बा। यिनी जहान गाउँले त के खान्छ, जहानले मिठो बोली बोलेपछि र नमिठिने नाति हामीसम्म के हुन्न, नम्रो बोली मिठिन हुन्न। त्यो मिठिन्छ भने मलाई ठुलो पिर छ बा। अब सुन है, अब म साह्रै बिरामी हुन्छु, यो तिहार छेक्छु, अब मर्छु भन्ने डर नै, यो बुढी पापिनी भनेर मलाई गाली गाली गर्छन् भने त्यो ठुलो पिर छ बा मलाई।
सबभन्दा ठुलो पिर त्यही हो।
त्यही हो। अन्त फेरि सतीगति राम्रो गर्दैन कि भन्ने मलाई त्यो ठुलो त्यही छ पिर। अब त बातला पानी हुन्थ्यो भन्ने हुन्न बा, शरीर सबै औँला बाङ्गिने, कपाल फुल्ने, त्यो शक्ति नहुने, यो बातलाभन्दा मर्नै बेस बा। मलाई मर्न डर छैन अब। त्यति छोराले एउटा छोरो छ, त्यही कलङ्कार पिर मलाई त्यति। अब उहाँको काम छ बा, यहाँको काम छैन मलाई। अब कहिले कहिले रिसिन्छ, भोक लाग्यो ल्या भन्छु, यो खानु भएन बाँकी खाने चिज बाँकी मैले छैन मलाई, सबै जुत्तो छ बा, लाउने चिज पनि छन्, सबै जुत्तो छ। मलाई वचन मिठो चाहियो।
त्यति भए सन्तुष्ट।
मलाई सन्तुष्ट।
कति उमेरसम्म चाहिँ तपाईँ म बुढो भएको छैन जस्तो लाग्थ्यो, याद गर्नुहुन्छ?
70 वर्षसम्म त मलाई त बुढो हुँ भन्ने लाग्दैन थियो।
लागेन। भनेपछि जे पनि अझै गर्न सक्छु जस्तो लाग्थ्यो।
कपालमा मेहेन्दी लगाएर कालो कालो बनाएको छु, अझ फोटो हेर्दा सेतो कपाल पनि कालो बनाउने बनाएको हुँ।
अनि हजुरका छोराछोरी चाहिँ सबै गरेर कतिजना भयो अरे?
4 भाइ बहिनी, 3 बहिनी छोरी एउटा छोरा
4 भाइ बहिनी भयो, एउटा छोरा। अनि त्यहाँबाट पनि त नाति नातिना भयो धेरै।
भए। 4 भाइ नाना उस 3 बहिनी उही मेरो ठिक भयो। 3 बहिनी छोरी हुन त 5 बहिनी हुन्, त्यो गर्भ फाले कि 2 गर्भ फाले, 3 गर्भ 3टी छोरी छन्।
हजुर हजुर
एउटी अमेरिका थिए,
हजुर।
दुईटी यिनी भए। 3 बहिनी छोरी हुँदा त्यो छोरो सब नाति
नाति नातिनाहरू फेरि तिनवटा भए, भनौँ आमाको जति थिए उति भए, उति भए।
आफ्नो उति भए
जेठी नाति नातिनी अमेरिका।
अमेरिका। नाति नातिहरू नाति छोरी छोरी छोरा छोरीका छोरा गरेर 12 भएन, फलातिना 14 भएन भएको छन्।
ओहो, पुरानो पनि देख्नुभयो।
अझ त्यो पाँडे भन्छौँ हामीले, त्यसको भिडियोमा कति बढी त्यो छोरा
हजुर हजुर। अनि के छोराछोरीको माया बढी हुने रहेछ कि नाना नातिनाको बढी हुने रहेछ?
नाना
हो, किन होला, किन?
साउको भन्दा ब्याजको माया हुने रहेछ बा।
ए हो,
अनि गुण पनि हुन्छ उनीहरू चाहिँ गुण
नाना नातिनाले बढी हेरे जस्तो लाग्छ।
बढी बढी हुन त हाम्रो माथि हो कि अर्ध हो, मेरो लागि त मुटु कल्या।
हो।
मलाई भेट्ने मान्छे यति मान्छे आयो भने मेरो ठेगान छैन बा। यति मान्छे मैले किन यस्तो राखेको छु? आएका छन् आएका छन्, केटाकेटी बुढा बालखा यो गाउँका एकानी एकानी आउने, एकानी एकानी
सबै आए। अब मलाई अब फेरि यहीँबाट विचार हो क्या, हजुरको ठुलो चाहना थियो नि यो गाउँमा मन्दिर होस्,
त्यो मेटेँ होइन।
भयो है, खुसी हुनुहुन्छ मन्दिर बनाएकोमा?
खुसी छु अलिकता। त्यो दक्षिणतिर तिनलाई यो बनाऊ यता ढोका बनाऊ भनेनन्, त्यो होल छ उता टिनको त्यो उता बनावासी उता कीर्तन गाउनु हुन्थ्यो।
हो हो,
अब त्यो दक्षिणतिर ढोका बनाएको छन्।
त्यसले असर गर्यो।
अब त्यो भोलिपर्सि रामनवमी आउला, त्यो बाटोमा कहाँ नाच्नु कहाँ नाच्नु पल्टिने हो कि त्यो होलमा हुन्न बा।
अनि हो नि, मन्दिरको नाम के रे?
अब पहिलाको मन्दिर राम सङ्कीर्तन मण्डल हो,
राम सङ्कीर्तन मण्डल।
अहिलेको राम जानकी भन्ने मैले भनेको छु, यिनीहरूले बुझ्दैनन्। राम लक्ष्मण जानकी, जानकी जनकपुरमा जन्मिया हुनाले जानकी सीताजी हनुमान त्यो मूर्ति छ, यस्तै मूर्ति छ।
हजुर।
करताल मजुरा 5वटा करताल मैले तस्बिर किनेको थिएँ एउटा राधाकृष्णको, त्यो मैले असट्टै किने, त्यो बनाएर चढाएँ अस्ति।
हजुर।
त्यतिखेर साइलाले बोकेर ल मलाई बा म हिँड्न हुन्न भन्दा बकाएर ल चढाएर आएँ। मलाई त्यही कलेज थियो
त्यो त जे होस् भयो, आफू नै अगाडि भयो, यति भए पनि कमसेकम भयो।
भयो भयो। यति मान्छे मैले भन्छु कि अरूले भन्छन् ऊ रामसँग त ऊ थियो त रामको मार्दै ल्याएको थियो, अहिले त जानकी छिन्, राम जानकी भनौँ, जानकी मन्दिर छ नि उहाँ कहाँ हो
जनकपुरमा।
जनकपुरमा। त्यो यिनलाई थाहा छैन। निष्ठा कम हुनाले कम निष्ठा,
ए, निष्ठा कम भएपछि कम निष्ठा।
कम निष्ठा भयो, यो निष्ठा कम भयो। यो फुल फुलेका छन्, यो लालपाती।
हजुर।
अब त्यहाँ अलिक पछि हाम्रो पाला स्वस्थानी ल्याउने एक महिनासम्म, रुद्री पूजा लाउने, नारायण पूजा लाउने, एकादशी उपास्ने, यिनी फुल शक्ति। कोही बुढीले फुल एउटा जप्ने होइन, राम राम नाम जप्ने पनि होइन, कोही गरौँ भन्ने पनि होइन। लालपाती फुलेर रातै छ, यो फुल यस्तो छ, म रुन्छु त्यो फुल देख्दाखेरि।
जिन्दगीमा सबैभन्दा दुःख लागेको कुरो के छ अहिले जिन्दगीभरिमा? मलाई
मलाई के लाग्छ भने बाउ मेरा बुढाले 2.5 वर्षको बाउ मरेर आमा पहिले जाँदाखेरि पनि यहाँ घुमेर अब पल्टनमा भर्ती भएर उठ भन्दा उठ बस भन्दा बस गरेर आएको मान्छेले यहाँ मलाई बिहारेपछि एकान्छी म त धनकुले ठाउँमा कुनै कहाँ गएको थिएँ। यो पौखी औँसीमा काशी गएर नुहाउने, भागीरथी गङ्गामा नुहाएर गया गएर पिण्ड भर्ने भन्छन्, जान लाग्छन्, म जान्छु जानुहोस् भने। त्यस्तो नाबालका भन्थे कि ना, त्यस्तो मान्छेले, त्यस्तो 2.5 वर्षको बाबाआमाले छोडेको मान्छेले पल्टनमा भर्ती भएको मान्छे त्यस्तो ज्ञान आएर यहाँका मान्छे जान्नन्। काशी गयाजी गएर पिण्ड भरेर पितृ पठाएर तामा बेला छ त्यहाँ। त्यो मैले सोमरी रहन्छु, एकादशी त्यो मन्दिर राखेको छु, त्यो तुलसीको मन्दिर पूजा गर्छु, खान्छु, अहिले पनि सक्दैन त्यो गरेको छु।
हजुर। बुढेसकाल लागेपछि जस्तो बुढो भएपछि सबभन्दा समस्या के केमा आउने रहेछ फुपू? के केमा आउने रहेछ? पैसामा आउँछ होला कि आउँदैन? पैसामा, सँगसाथी हुन्नन्, कुरा गर्नु मिल्दैन होला, के त्यस्तो के के हुन्छ नि?
सबैभन्दा बढी यसरी सँगसाथी मसित हाँस्ने बोल्ने यसो गर्ने उसो गर्ने कहाँ गयो हुन् तिनीको माया लाग्छ भए।
गाह्रो।
कान्छा दाजुले भन्नुहुन्थ्यो बोली बोल्नु हुनु लाग्दछ मलाई रमाइलो, आफ्नै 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 पाखा पखेर हो के भन्ने पनि।
हो।
म हिँडेको वनको मैले गरेका चिजहरू सृष्टिहरू त्यही माया लाग्छ। अब त्यो पनि खुबै कलङ्क लाग्दैन, साथी छैन, अब उहाँ जाने बाटो कहाँ के गरेर जाने होला, कसले लाला मलाई भनेको छु बा, मलाई माथि लाने मान्छे भने।
के रहेछ यतिखेर चाहिँ बुवा आमाहरूको, आफ्नो बुवा आमाहरूको याद आउँछ आउँदैन?
याद आउँछ, उति माया हुँदैन बा।
हो,
आमाको अलि हुन्छ बा, बाबुको बिर्सेँ मैले त।
बिर्सी होइन भने त्यति सम्झना नआउने रहेछ। ए हजुर हजुर, आमाको आउँछ।
आमाको आउँछ, आमाको लौठो रङ र अनुहारै मेरो आमाको झन् झन् मिल्छ अझ।
अनि हजुर।
त्यस्तो।
अनि दाईहरूको, दिदीहरूको, भाइहरूको
तिन भाइ दाजु हुनुहुन्थ्यो।
सम्झना, त्यही त सम्झना कतिको आउँछ भन्दा के
सम्झना
पहिलाको रेसियोमा कम हुन्छ कि उमेर हुँदै गएपछि के हो?
माया त सबैको लाग्छ। एक कामले बढाएको हुन् भने उही रामले भरत ममुनीका भाइ हुन् तापनि लक्ष्मण लङ्काबाट आएपछि भरतले भाइलाई ढोगिदिनु लाग्यो, साइला भरत भन्ने माइला, राम जेठा भरत माइला होइन, लक्ष्मण साइला, माइला दाजुले साइला दाजुलाई ढोगिदिनु लाग्यो। एकछिन ढोगिदिने, तिमीले कामले बढा, मेरो दाइको मैले के गर्न पाइन्छ, तिमीले सहायता त्यो लङ्का गएर रावण माऱ्यो आयो, म यहीँ बसेँ, तिमीले कामले बढा भनेर त्यस्तो हुन्छ बा। मेरो कान्छो दाजुले मलाई यो शिक्षा दिनुभयो, यो मैले पढेको भए यो उसम्म 18 क्लास पढाए मान्छेको महिमा भन्दा मेरो महिमा धेरै छ। किन होला?
हजुरले
त्यो कसम मैले जे कसम खाने खान्छु। मधेस गएँ पढाएर पनि मेरो बा गोपतले ए धुम्मा उ के त्यो माथि हरिया पनि होइन तल पनि होइन, त्यहाँ बिचमा छ क्या जग्गा के। म आउन गएँ, ए धुम्मा त्यो चारपाइले चारपाई बसेँ। ल माइजू त्यो कहाँ कुराकानी के छ, सन्चो विषय के छ, किताब ल्याए भने यति किताब ल्याएको माइजूलाई पढ्नु भएको छ। आफूले त्यति पढ्ने मान्छेले मलाई किन ए भान्जा भयो यहीँ छ किताब। सीताजी रावणलाई हऱ्यो, रावणले हरेर लग्यो होइन, लगेपछि राम त अब के भयो भगवान्लाई थाहा छ अरे, खोज्दै खोज्दै जाँदै थिए।
हजुर।
रावणले एक दिन के भन्यो भने सीताजीलाई लगेर सिसौको बुटा मुनि अशोक वनको सिसौको बुटा मुनि फुलबारीमा लगेर राखेको थियो। त्यसले त्यो पाप मनले लया होइन, रामसित विरोध गरेपछि मुनिले मारेपछि मुक्ति हुन्छ भनेर रे।
ए ए।
त्यहाँबाट त्यहाँ सीताजीलाई त्यहाँ राखेपछि आफ्ना आफ्ना मन्दोदरी भन्ने जेठी रानी हुन्, अरू दैत्य रावण त ब्राह्मण हो कि हुन् त, आमा ऊ
हो, बेहोरा मात्र बर्बाद।
दैत्य छोरी आमा हो। त्यहाँबाट के भयो भने पहिला म फेरि भन्छु ल त्यहाँबाट
हुन्छ।
सीताजीलाई ल्याएर राखेँ। तिमी रानीहरूलाई लगेर गयो, एक्लै जानुहुन्थ्यो सनी मान्छे आइमाईलाई लगेर गयो। सीताजी त्यसलाई देख्ने बित्तिकै भुतुक्क हुनुभयो। कहिले मर्छु म रामदेखि अझ तक सीता हरे तापनि आएनन् रघुनाथ अझ भनेर उसले देखेछ सपना पनि, सपना देखेछ। हनुमान गएर रुखमा बसे पनि साँचो साँचो हुँदा देखेछ सपना पनि। रामको दूत अति वीर बानर अशोक वनभित्र आएपछि सीताजीकन देखिने नेर गरी पातभित्र लुकी बसी। सीताजीलाई हनुमानले बुझ्नु पऱ्यो, पातमा लुकेर हेरिराखेको छ। रावण आयो, त्यति भन्यो कहाँ सीताजी देखिन् भुतुक्क भइन्। रावणलाई देखि सीतालाई अधोमुख जसै, हे सीते मलाई देखि किन हो लाई अधोमुख भनी भन्छ रावण। राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ भन्छन् कहाँ, मेरी हो यति भन्दथे पनि भने आउनु पर्थ्यो यहाँ। माया छैन तिमी उपर नबुझी क्या शोकमात्र गर्छु उसै, मैलाई पति मान आज तिमीले हुन्छु म तिम्रो पति। मेरी पत्नी भयो भने त सबैकी मालिक हुनेछु म त, साह्रै प्रेम गरी राखुला बुझ तिमी बैगुनी छन् राम त भन्यो। लाल लाल नेत्र गराई पूर्ण रिसले बोलिन् सीताजी जसै, पाजी रावण बोल्दछस् कति यहाँ दुर्वाक्ष बगबग गरी। राघवदेखि डराई छल्न भने एक सन्यासीको रूप धरी, जसै यज्ञ विषय हबी कुकुरले हट्छन् उसै चालले। राम लक्ष्मण नहुँदा हरिस् नबुझीले मर्लास् यसै कालले। सागर सोसी कि साँगो लाई रघुनाथ आएर घेरा दिनन्, तेरो वंश विनाश गरेर पछि फेरि प्राण खैसी तेरो लिनन्। लैजानन् रघुनाथले मलाई भनी झर दिइन् जवाफ यो जसै, लाल लाल नेत्र गराई पूर्ण रिसले काट्नै तयार भयो तसै। मन्दोदरी बिनती गर्दी यो खड्कटारो कसरी भनी चित्त धर्दी, सबले समान गरी परिबिन्ती पारिन् पाउ परिकन तहाँ पनि खड्कटारिन् ऊ त काट्ला। रावण फर्की गयो सबै उसै बखतमा। हे राक्षसी हो सीता, 7-8 आइमा थिए। हे राक्षसी हो सीता, महिना दुई यसै बसेर हुन् मेरा शयनमा किता। मान्छे मान्दैन यति भने काटेर टुकटुक गरी तरकारी भुटुवा बनाउनु असल मिठा मसला धरी। यति भनौँ मासु खाई म छोडुला अझ पनि चेताउन यति भने म गएँ तिमीले यति फकाऊ यति भनौँ। एउटीले भन्छ तेरो उमेर व्यर्थै गयो, अर्कोले भन्छ काट्नै पर्छ यसलाई भने, अर्कोले भन्छ यसलाई खान्छु भनेर गई। के के तिन चारवटी काट्यो। बुढी त्रिजटाले भने के भन्छ, गर्छौ छोड क्यान अभागी दुष्टहरू के दुष्टका झैँ मती, सपनाको सुन भन्छु लक्षण यहाँ श्रीराम सीताका पति। ऐरावत उपरै चढेर सगमा भाइ लिया वीर अति, उसले स्वर्गदेखि सपना यहाँ आई रिसाई भस्म सबै यो लङ्कै गराइदिया। हाम्रो रावण गोमय कुण्डमा डुबी डुबी मुडको त माला धरी, आफ्नो 10वटा मुडको माला लगाएको थियो सपनामा। उठ्यो मुड आफ्ना कुल समेत सब वंश समेत तेल मर्दन गरी। रामले रावणलाई आज सहजै मार्छन् कुलै साफ गरी। रावणको अब वृद्धि छैन यसमा आयो मरणको घडी भने सब डराए। डराएपछि निन्द्राको वशमा सबै परि गया सीता बहुतै रुँदी, आधार कोही नपाउँदा विरहले विह्वल निरन्तर हुँदी। भोगी मैले निर्णयावरी न त कपाल कोरेकी सब केस उसै, लट्टा मात्र परेकी खाली भुइँमा रुँदै बसेकी उसै। भोगी शोक गरी भन्दछिन् मनमनै अहिले कसरी मरु, यिनका हात परेर मर्न नदिएको आफै म मर्छु बरु। राममा चित्त दिएर मर्न बढिया मर्नु निको मर्दछु, जो लामो छ झुन्डिनकन पनि जोडी तयार गर्दछु। त्यति भन्दाखेरि हनुमान बुझ्नु भएर सुनिराखेछन्। झुन्डिना मतलब खडी भइन् पक्रिएर हाँगामा झुन्डिनलाई दिन्। काम बित्ला भनी सानो मानो हनुमान आया अगाडिमा। हनुमान त बुझ्नु पनि हुने, सानो हुने, चरो पनि हुने, अगाडि आए। भारतवर्ष विषय मणि मुकुट झैँ नाम त अयोध्या पनि, ठुलो एक सहरै थियो मणिमही सुन्दर बनेको तही।
इच्छाको कुरामा अझै बलि वीर दशरथ महाराज रहेका छन्। तिनका गुणी गुणी तिन रानी मध्ये चार पुत्र भएका छन्। जेठा राम उही पछिका भरत लक्ष्मण यति नै भन्दा कान्छा शत्रुघ्न सकल गुणमा कम्ती छैनन् कहूँ भन्यो हनुमानले। उनी सुनिरहेको छिन्, थाहा सम्हाल्दा सम्हाल्दा थाहा आयो। एक दिन पञ्चवटी गइकन तहाँ डेरा प्रभुको पर्यो, रावणले अति छल गरिकन तहाँ सीताजीलाई हर्यो। सीताजीलाई हर्यो। भेट सुग्रीवसित भो तहाँ प्रभुजीले लाया मित्यारी जसै। बाहाँ जोडी मित्यारी लाई प्रभुले जिउले पिछामा लिया। सीता खोज्न भनी तहाँ हुकुमले दश दिशामा गया। तिनमा एक वीरता म हुँ, म त यहाँ रामका हुकुमले गरी आया आज यति गहिरो यस्तो समुद्र तरी भनेर भन्दाखेरि त त्यो भन्यो त्यो बाँदर। यति भनी चुप भइरहे जसै त के हुन्छ मर्जी भने। अहो भरम हो भनु भने सब चेत छ मेरा, सपना कसो गरी भनौँ निदो छैन मेरा। यो कुरा कहने कुन जन को छ यहाँ आई अमृत वचन सुनाओस् सामुमा भनेर भन्यो। आयो हनुमानले भन्दाखेरि त बाँदरसित कहीँ मितारी लाउँछ, सुग्रीव त बाँदर हुन्। रामले बाँदरसित मितारी किन बाँदर रावणले हरेर लाँदाखेरि किष्किन्धा बाँदरको राज्य त्यो होछ। किष्किन्धा गौना फुकाल्छिन् र माछा र त्यो बिमारहरू खसाएको त्यो सुग्रीवले भेटाएर रहेछन्। राम लक्ष्मण खोज्दै खोज्दै आउँदाखेरि यिनी गौना कसको भन्दाखेरि मेरो सीताको गौना भनेर रामले हेरा हेरेर रुनु भयो। रुँदाखेरि त्यो गौना मितारी ला हुने बाँदरसित मितारी लायो सुग्रीव बाँदर। सतीगति कस्तो होला त्यति छ फेरि मलाई। त्यो भाँडाकुँडा लुगाला त धेरै दान गरे धर्म हुने होइन, त्यो हिँडा हो। चोखो निष्ठा क्रिया गऱ्यो उहाँ पिण्ड एकपल्ट भरिएपछि वर्ष दिनको मुक्त भइन्थ्यो। आफू मुक्त नभएपछि पृथ्वीलाई त यहाँ बाँच्यालाई फेरि राम्रो हुन्न नि, फेरि भलो हुन्न। उनले आशिष दिन्नन् के, श्राप दिन्छन्। श्राद्धमा गोरु बार्ने कुरो थाहा पाएको छस्?
गोरु बार्ने त थाहा छैन।
के भएछ भने एउटा बाउ मरेर गोरु बारेछ, आमा कुकुर्नी बारेछ। त्यो घरको मान्छे श्राद्ध गर्नु लारेछ। अब बाउ कुकुर हुन्, आमा कुकुर्नी हुन्, बाउ गोरु हुन् भन्ने थाहा भएन। श्राद्ध दिने पनि फेरि जोत्न किन गएछ कुनि, जोत्न गएछ बाहुन कराभरि दुध भात तरकारी दाल सब पकाएर बुहारीले ठिक्क पारेछ। बुहारी कता गएको त्यो सासु कुकुर्नी भएपछि सासु आमा चाहिँ ढुकेर हेरिरहेको रहेछ। कोही देखेन, सर्प गएर दुधमा मुख हाल्यो। सर्प दुध खान्छ क्या, दुधमा मुख हालेछ। त्यो बुहारी त्यो कुकुर्नी आमालाई थाहा छ, त्यो कुकुर्नी बा चाहिँ बोल्न भएन बेचारा। बुहारी आएपछि बुहारी नाम गएन, बुहारी आएपछि त्यो भान्सामा स्वात्त गएछ कुकुर्नी। ए मेरो बा श्राद्धको भात छोइदिए यो कुकुर्नीले भनेर लौराले हाम्रो कन्नाटनाले भात दिएछ बा। त्यसको हाम्रो गोरु उसले पनि फेरि गोरु जोतेर आएर श्राद्ध गर्ने बेला छ। गोरु जोतेर आएर बाँधेछ बेलुका राति, ए आज हाम्रो श्राद्ध दिनभरि मलाई जोत्यो भन्ने बुढा उसले गोरुले ए मैले कन्नाटनाले भात दिएको थिएँ, मैले दुध खाला नि जान विष लाग्ला भनेर मैले छोइदिएको हुँ। त्यो सुनिछ तिनीहरूले। त्यहाँबाट कुकुरलाई श्राद्धमा हान्न नहुने, गोरु जोत्न नहुने, त्यो भेद रहेछ बा। कोही त त्यस्तो गोरु भए हुन्छन्, कुकुर्नी भए हुन्छन्, त्यस्तो हुन्छ भन्ने। के छ दुःख भने यहाँको भुक्तान त गरेँ, भगवान्मा मेरो मन छ सबै। यो छोराले मलाई काशी गएर मेरो बाबुआमाको मेरो र बाउको पिण्ड भरेपछि मलाई त्यही छ अलङ्कार। कि
त्यति आशा छ,
त्यति छ मलाई।
सुतेर पनि अन्तर्वार्ता दिनुभएको दृश्य तपाईँलाई देखाएँ। 93 वर्ष भन्ने चान्चुने कुरा होइन, तर उहाँ अन्तर्वार्ता दिन तयार हुनुहुन्थ्यो। उहाँको मानसिक शक्ति हेर्दा लाग्थ्यो उहाँलाई अहिले पनि केही भएको छैन। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट वा सब्सक्राइब गर्न सक्नुहुन्छ। कुनै सल्लाह सुझाव भएमा 9851064214मा सम्पर्क गर्न सक्नुहुन्छ या यसैमा प्रतिक्रिया दिन सक्नुहुनेछ। सबै हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवादका साथै तपाईँको दिन सधैँ शुभ रहोस्। धन्यवाद।